नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सिंगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सर्लाहीको बरहथवा आज पनि तनावग्रस्त। प्रहरी कार्यालय र मेयरको घरमा ढुङ्गा मुढा। 8 बुँदे माग पूरा गर्न पीडित पक्षको दबाव। भोलि बिहानसम्म पुनः कर्फ्यू। गण्डकी प्रदेश सभाको एक वर्षमा तलब भत्तामा मात्रै 8 करोड भन्दा बढी रकम खर्च। कुनै पनि सरकार जनतामुखी बन्न नसकेको आरोप। रुकुम पश्चिमका भूकम्प पीडितहरू अझै पनि पहिलो किस्ता बापतको रकम पाउनबाट वञ्चित। रकम नपाउँदा ऋण खोजेरै घर टहरा बनाउनु परेको गुनासो। र बझाङलाई आलुमा आत्मनिर्भर बनाउन कृषि ज्ञान केन्द्रद्वारा कृषि पाठशाला कार्यक्रम सञ्चालन। विभिन्न सहयोग र अनुदान पाएपछि किसान उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं सर्लाहीको बरहथवामा पुनः तनावग्रस्त बनेको सम्बन्धी प्रसंगबाट। सर्लाहीको बरहथवामा जयशंकर शाहको मृत्यु भएको विषयलाई लिएर आइतबार पुनः तनावग्रस्त बनेको छ। विभिन्न 8 बुँदे माग राख्दै पीडित परिवारले शाहको शव घटनास्थलमै राखेर प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा स्थानीय बासिन्दाले इलाका प्रहरी कार्यालय बरहथवा र बरहथवा नगरपालिकाकी मेयर कल्पना कुमारी कटवालको घरमा ढुङ्गामुढा गरेपछि अवस्था तनावपूर्ण भएको हो।
सर्लाहीको बरहथवामा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहका परिवार तथा आफन्तले आफ्ना माग पूरा नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। आफन्त तथा स्थानीयले माग पूराका लागि 3 दिनदेखि निरन्तर वार्तासँगै आन्दोलन गर्दै आएका छन्। आइतबार बिहानैदेखि मृतक शाहका आफन्त र स्थानीय सडकमा टायर बालेर बजार र यातायात बन्द गराएका छन्। प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने नगर्ने विषयमा विवाद चर्केपछि 5 दलले आह्वान गरेको आन्दोलन उग्र बनेपछि प्रहरीले शुक्रबार गोली चलाएको थियो। मृतक शाहको शव अझै घटनास्थलमै छ। पीडित परिवारले शाहलाई शहीद घोषणा, गोली चलाउने र मेयरलाई कारवाही गर्नुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 बेडमा स्तरोन्नति गर्नुपर्ने सहितका 8 बुँदे माग राखेका छन्।
प्रस्तावहरू राखेका छौँ। त्यो प्रस्तावहरू नम्बर 1 मा के छ भने मेयरको राजीनामा सहित कारबाही गराउने, दोस्रोमा डीएसपीलाई निलम्बित गराउने, तेस्रोमा दोषीलाई कारबाही गराउने, चौथोमा मृतकलाई शहीद घोषित गर्ने, पाँचौमा 50 बेडको जुन प्रादेशिक अस्पताल 50 बेडको जुन प्रादेशिक अस्पताल कायम हुनुपर्ने त्यो कायम हुनु नै पर्ने हो। त्यो 15बाट 50 नै हुनु पर्यो। छैटौँमा अस्पताललाई मृतकको नाम घोषित गर्ने।
शनिबार साँझ इलाका प्रहरी कार्यालय बरहथवामा मृतक परिवारलाई बोलाएर प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले सहमतिको प्रयास गरे, तर मागहरू सम्बोधन नगरेसम्म सहमति नगर्ने अडान पीडित परिवारले राखेपछि सहमति हुन सकेन। सहमति हुन नसकेपछि आफन्तले आइतबार बिहानैदेखि पुनः आन्दोलन सुरु गरेका हुन्।
त्यहाँ नहुँदा त प्रशासनको चाहिँ यो के कसो छ त्यो त म भन्न सक्दैन। अब के चाहन्छ प्रशासन, के चाहन्छ राजनीतिक दलहरू, त्यो कुरा त मलाई थाहा छैन।
अनि यसमा सम्बन्धित निकायबाट, जिल्ला प्रशासन कार्यालयबाट कुनै पहल भएको छ कि छैन यसमा?
अहिलेसम्म कुनै किसिमको पहल भएको छैन।
आजको वार्ता सम्बन्ध के भयो प्रगति?
अहिले केही प्रगति भएको छैन, वार्तामा कुनै कुरा आएको छैन अहिलेसम्म।
भनिरहेछ हामीहरूलाई कि लास गलेपछि त्यो रिपोर्टै केही आउँदैन। अनि अब के प्रावधान हो त्यो हामीहरूलाई पनि थाहा छैन। जुन मिडियाकर्मी होइन प्रशासनले जुन आधारमा भन्छ अब सर्न त दिँदिन लास नि। अब त्यो पहिला त्यसको अब के निदान दिन्छ त्यो मिडिया भयो होइन त्यो प्रशासन भयो जे भन्छ त्यो आधारमा हामीहरू।
प्रशासनले जयशंकर शाहको शव उठाउने प्रयास गरे पनि स्थानीयको अवरोधका कारण शव 3 दिनदेखि सडकमै रहेको छ। शव व्यवस्थापनका लागि प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला नेतृत्वमा शनिबार राति इलाका प्रहरी कार्यालय बरहथवामा बसेको सुरक्षा समिति, आन्दोलित समूह र मृतकका आफन्तबीच छलफल भए पनि सहमति जुटेन।
मेरो ब्रह्मले म दोषी छैन भन्छु, तर भोलि म दोषी ठहरिएँ भने पनि म कुनै पनि कारबाही म आफू पनि भोग्छु र यो घटनामा दोषी ठहरिएकाहरू उम्कन दिन्न, यति तपाईहरूलाई म अनुरोध गर्छु।
पीडित र स्थानीयले मृतकलाई शहीद घोषणा गर्नुपर्ने, अस्पतालमा मृतकको शालिग निर्माण गर्नुपर्ने, बरहथवाका मेयर कल्पना कुमारी कटुवालको राजीनामा र कारबाही हुनुपर्ने, इलाका प्रहरी कार्यालय बरहथवाका प्रमुख डीएसपी गंगाबहादुर थापालाई निलम्बन गर्नुपर्ने र घटनाका दोषी प्रहरीमाथि कारबाही गर्नुपर्ने माग राखेका छन्। प्रशासनले बरहथवा क्षेत्र पुनः तनावग्रस्त भएको भन्दै भोलि बिहान 8 बजेसम्मका लागि पुनः कर्फ्यू जारी गरेको छ। यता गृह मन्त्रालयले बरहथवा घटनाको विषयमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ भने घटनामा ज्यान गुमाएका शाहको परिवारलाई सरकारले 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ।
अब गण्डकी प्रदेशसभाको एक वर्षमा तलब भत्तामा मात्र 8 करोड बढी खर्च भएको समाचार। गण्डकी प्रदेश सभाको एक वर्ष सांसदको तलब भत्तामा मात्र 8 करोड बढी खर्च भएको छ। प्रदेश सभाको दोस्रो कार्यकाल निर्वाचित सांसदको पहिलो एक वर्षमा 57वटा बैठक बसेका छन्। तर 57वटा बैठकमा भएका विषय तथा गतिविधिमा सांसदको सहभागिता भने खासै देखिएको छैन। त्यसबीचमा प्रदेश सभाले दुईवटा सरकार पायो। सुरुमा बनेको खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि कंग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार बनेको हो।
गण्डकीको प्रदेश सभाको सभामुख, उपसभामुख सहितका प्रदेश सभा सदस्यहरूको तलब भत्तामा एक वर्षमा मात्र 8 करोड बढी रकम खर्च भएको छ। प्रदेश सभा सचिवालयका अनुसार गत पुस यता सांसदहरूको सेवा सुविधामा 8,07,45,051 रुपैयाँ खर्च भएको छ। गत पुस 18 गते गण्डकी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। गत मङ्सिर 4 गते भएको निर्वाचनबाट निर्वाचित भएर आएका सांसदहरूले पुस 14 गते शपथ लिएका थिए। एक वर्षको अवधिमा प्रदेश सभामा 57 बैठक बस्यो। त्यसबीचमा प्रदेश सभाले दुईवटा सरकार पायो। सुरुमा बनेको खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार बनेको हो। गण्डकी प्रदेश सभाको पहिलो बैठकमा गण्डकी प्रदेश निजामती सेवा र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश टेबुल भए। अध्यादेशका रूपमा टेबुल भएको दुई अध्यादेश संशोधन नै नभई पारित भए। पुस 25मा नयाँ सरकार बनेपछि अर्को ऐन संशोधनका लागि अघि सर्यो। त्यसपछि सरकारले भाषा संशोधन गर्ने भन्दै एकैपटक 34वटा ऐन संशोधन गर्ने गरी केही गण्डकी प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गर्यो। राजनीतिक नियुक्तिका आधारमा प्रदेश सभाका सचिव भएका हरिराज पोखरेललाई जोगाउन सरकारले नै ऐन नै संशोधन गरेको थियो। ऐनको दफा 10 ग मा पनि 60 वर्ष उमेर पूरा भएका पद रिक्त हुने व्यवस्था थियो। सरकारले त्यसलाई संशोधन गर्दै 65 वर्ष पुर्याएको हो। विशेष अधिवेशन बाहेक गण्डकी प्रदेश सभामा दुई नियमित अधिवेशन सकिएको छ। सरकारले दोस्रो र तेस्रो अधिवेशन भने विश्वासको मत लिन बोलाएको थियो। पहिलो र चौथो अधिवेशनमा 57वटा बैठक बसेका छन्, जसमा सभामुख कृष्णप्रसाद धिताल बाहेक अन्य कुनै सांसदको 100% उपस्थित हुन सकेन। पहिलो अधिवेशनमा 17 र चौथो अधिवेशनमा 40वटा बैठक बसेका छन्। प्रदेश सभाको दोस्रो कार्यकालमा बसेको 57वटा बैठकमा भएका विषय तथा गतिविधिमा सांसदहरूको सहभागिता भने खासै देखिएको छैन। प्रदेश सभा बैठकमा जनताका विषय तथा आफूलाई लागेको विषय राख्न शून्य समय तथा विशेष समयको व्यवस्था गरिएको हुन्छ। उक्त समयमा सांसदहरूले आफ्नो मतदाताका गुनासो तथा प्रश्न उठाउने माध्यमका रूपमा प्रयोग गर्ने गर्छन्। तर पहिलो एक वर्षको अवधिमा गण्डकी सांसदहरूले उक्त समय त्यति प्रयोग नगरेको पाइएको छ। प्रदेश सभा नियमावली व्यवस्था गरेको संसदीय समिति गठन हुन झण्डै 8 महिना लाग्यो। राजनीतिक भागबण्डा नमिल्दा समिति गठन हुन सकेका थिएनन्। समितिहरूले हालसम्म पनि कार्य समिति र विधेयक भन्दा बाहिर निस्किएर काम गर्न सकेका छैनन्। लेखा समिति बाहेकका अन्य समितिले गरेको काम खासै प्रभावकारी हुन सकेको छैन।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रुकुमका भूकम्प पीडितले अझै पहिलो किस्ताको रकम पाउन नसकेको समाचार। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 2 महिनाभन्दा बढी समय बितिसक्दा पनि केही पीडित परिवारले अझै पनि पहिलो किस्ता बापतको रकम पाउन सकेका छैनन्। भूकम्प प्रभावित क्षेत्रका नागरिकले अस्थायी टहरा निर्माणका लागि सरकारले उपलब्ध गराउने भनेको पहिलो किस्ता बापतको रकम नपाएको भन्दै गुनासो गरेका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाका कुनै पनि भूकम्प प्रभावित नागरिकले पहिलो किस्ता बापतको 25,000 रकम नपाएको भन्दै तत्काल उपलब्ध गराउन माग गरेका छन्। जिल्ला विपद कोषबाट स्थानीय विपद कोषमा रकम पुगे पनि भूकम्प प्रभावित परिवारको हातसम्म रकम नपुगेपछि ऋण काटेर टहरा निर्माण गर्नु परेको पीडित परिवारको भनाइ छ।
टिनै भएको अनि 25,000को अब टिन मैले चेक काट्न दिएको छु उता। अनि त्यो अब सञ्चरी मान्छे त भइगयो नि, अब यो दार किन्नु पर्यो। अनि त्यहाँबाट बाउले अर्कै लोग्ने मान्छे लाएँ मैले। अनि यो हुने पैसा अब कहिले आउने, के गर्ने, मेरो त घरै एक रुपियाँ पनि छैन। अनि एक्लै दिन काटेको मान्छे त भइगयो त्यो बाटोमा क्या। त्यही भइकन कस्तो गर्ने हो, के गर्ने हो, अनि रे कति दिने हो किस्तामा, मलाई यहाँ अत्याउनु लाग्यो बाउले, अर्का मान्छे लाएर त भइगयो। अनि यो दारको लागि पनि अत्याउनु लाग्यो, टिनको लागि पनि त्यस्तै, अब कहिले हालिदिने हो, के गर्ने हो।
उता बाफीकोट गाउँपालिकाले भने प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएका कारण रकम उपलब्ध गराउन ढिलाइ भएको बताएको छ। अध्यक्ष जनक कुमार बाठा मगरका अनुसार पालिकामा नयाँ निमित्त प्रमुख प्रशासकीय अधिकृत आइसकेकाले केही दिनमा पालिकाभित्रका सबै भूकम्प प्रभावितलाई रकम उपलब्ध गराउने बताए। बाफीकोटमा प्रहरी मुचुल्का अनुसार 1773वटा टहरा निर्माण गर्नुपर्नेछ। पालिकामा हालसम्म 117वटा मात्र टहरा निर्माण भएका छन्। अब इलाममा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको समाचार। इलामको विकट मानिने उत्तरी क्षेत्र सन्दकपुर गाउँपालिका स्थानीयले निशुल्क स्वास्थ्य शिविरबाट लाभ लिएका छन्। ग्रामीण क्षेत्रका जनताहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउने उद्देश्यले नेकपा माओवादी केन्द्र सन्दकपुर कमिटिको समन्वयमा प्रगतिशील जनस्वास्थ्य कर्मी महासंघले विशेषज्ञ डाक्टरहरूसहित एक दिने शिविर सञ्चालन गरेको हो। स्वास्थ्य शिविरमा सन्दकपुर गाउँपालिकाको 5वटै वडाका 500 भन्दा बढीले स्वास्थ्य चेक जाँच गरेका छन्। शिविरमा नाक, कान, घाँटी, हाड जोड्ने, मनोपरामर्श, इसिजीका साथ महिला तथा बाल रोग सम्बन्धी उपचार र औषधि समेत निशुल्क प्रदान गरेको थियो। शिविरमा आएका बाल बालिकादेखि ज्येष्ठ नागरिकहरूले गाउँमा सहज रूपमा स्वास्थ्य चेक जाँच गर्न पाएपछि खुसी भएका छन्। महासंघले स्वास्थ्यको पहुँचबाट टाढा रहेका ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई लक्षित गरी शिविर सञ्चालन गरिएको हो। शिविरमा देखिएका गम्भीर रोगका बिरामीहरूलाई थप उपचारको लागि छुट सहित उपचार सेवाको व्यवस्था गर्ने आयोजकले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा बझाङलाई आलुमा आत्मनिर्भर बनाउन कृषि ज्ञान केन्द्रले अभियान थालेको समाचार। बझाङलाई आलुमा आत्मनिर्भर बनाउन कृषि ज्ञान केन्द्र बझाङले कृषि पाठशाला कार्यक्रम सञ्चालन गरेको छ। केन्द्रले एक वर्ष एक कार्यक्रमको आयोजना गरी जय पृथ्वी नगरपालिकामा आलु बाली कृषक पाठशाला कार्यक्रम गरेको छ। कार्यक्रमले आलु खेतीमा लागेका कृषकलाई थप व्यावसायिक बनाउन उत्साह थप्ने केन्द्रले अपेक्षा गरेको छ।
आलु खेतीलाई आम्दानीको प्रमुख स्रोत बनाउन कृषि ज्ञान केन्द्र बझाङले जयपृथ्वी नगरपालिका 11मा आलु बाली कृषक पाठशाला सञ्चालन गरेको छ। पाठशालामा आलुको अनुसन्धान, रोग किराको व्यवस्थापन र कम्पोस्ट मल बनाउने तरिका खेतबारीमै सिकाउने गरिएको छ। किसानले आलु खेती गरेपछि अपेक्षा अनुसार उत्पादन गर्न नसकेकाले 11 नम्बर वडा अन्तर्गतका साइला बगरका किसानहरूलाई पाठशाला सुरु गरिएको हो। पाठशाला सुरुपछि स्थानीय कृषक उत्साहित भएका छन्।
यसरी यो पाठशाला गर्दाखेरि एकदम यो ड्याङबाट लगाऊ सिँचाइ गरेर यसरी भन्दाखेरि एकदम राम्रो उत्पादन पनि देखियो। यसमा धेरै यो पाठशाला अझै लामोसम्म रह्यो भन्ने मेरो धारणा पनि लाग्यो, किन कृषि काम आजीवनभरि कृषि काम गर्दै आएको हुनाले यसपाला उत्पादन आलुको उत्पादन एकदम राम्रो देखेकोले हो कि एकदम अझै पनि बढी लगाउनु भयो भन्ने मेरो मनमा यस्तो कुराहरू आइरहेछ।
कृषि ज्ञान केन्द्रले खेतबारीमा आफै गएर आलु खेतीबारे प्रशिक्षण दिएको र जसले पाठशालामा परम्परागत र आधुनिक तरिकाले आलु खेती गर्न सिकाएको थियो। नयाँ विधि अनुसार आलु खेती गरेपछि आलु उत्पादनमा समेत वृद्धि भएको छ। किसानलाई आधुनिक विधिबाट आलु खेती गर्न उत्साहित गरिएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। उता स्थानीय तहले पनि किसानलाई प्रोत्साहन हुने गरी काम गर्दै आएको छ। जयपृथ्वी नगरपालिकाको विभिन्न क्षेत्रबाट कृषि पकेटको रूपमा विकास गरी किसानहरूलाई व्यावसायिक बनाउन विभिन्न कार्यक्रमहरू गर्दै आएको नगरपालिकाले जनाएको छ।
न आलु जोन थियो न हामीले कुनै कृषि उपज बझाङबाट निर्यात गर्न पाएका थियौँ। र हाम्रो कृषि प्रणाली परम्परागत छ, यसलाई हामीले आधुनिक बनाउनु परेको छ।
आधुनिक खेती प्रणाली अपनाएर आलु लगाएको खण्डमा मनग्गे आम्दानी गर्न सकिने किसानको अपेक्षा छ। कतिपय स्थानमा सामूहिक रूपमा आलु खेती गरिएको छ। स्थानीयले समूह मार्फत आलु खेती गरेका छन्। उक्त समूहलाई कृषि ज्ञान केन्द्रले कृषक पाठशाला चलाएर किसानलाई आलु खेतीको महत्त्व र आवश्यकताका विषयमा कक्षा सञ्चालन समेत गरिरहेको छ। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सर्लाहीको बरहथवा आज पनि तनावग्रस्त। प्रहरी कार्यालय र मेयरको घरमा ढुङ्गा मुढा। 8 बुँदे माग पूरा गर्न पीडित पक्षको दबाव। भोलि बिहानसम्म पुनः कर्फ्यू। गण्डकी प्रदेश सभाको एक वर्षमा तलब भत्तामा मात्रै 8 करोड भन्दा बढी रकम खर्च। कुनै पनि सरकार जनतामुखी बन्न नसकेको आरोप। रुकुम पश्चिमका भूकम्प पीडितहरू अझै पनि पहिलो किस्ता बापतको रकम पाउनबाट वञ्चित। रकम नपाउँदा ऋण खोजेरै घर टहरा बनाउनु परेको गुनासो। र बझाङलाई आलुमा आत्मनिर्भर बनाउन कृषि ज्ञान केन्द्रद्वारा कृषि पाठशाला कार्यक्रम सञ्चालन। विभिन्न सहयोग र अनुदान पाएपछि किसान उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।